यसरी ग्राउन्ड लेभलबाट केही माथि यो फाउन्डेसनलाई उचालेर यहाँनिर निर्देशन बमोजिम कामहरू भइरहेको छ। नमस्कार साथीहरू, टियु मैदानको अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। देख्न सक्नुहुन्छ अहिले 1 नम्बर र 6 नम्बरतर्फ चाहिँ यो हाइमास्टको साइडमा राखेका जुन प्यानल फाउन्डेसनहरू छ त्यो फाउन्डेसनहरू निकाल्ने काम चलिरहेको छ। यहाँनिर सम्भवतः यो जुन पहिला राखेका यी फाउन्डेसनहरू मार्किङ बमोजिम नभएका कारणले अहिले मिलाउने काम पनि चलिरहेको छ भने 6 नम्बरमा के कस्तो कामहरू भएको छ त्यो पनि तपाईहरुलाई देखाउने छु। अहिले हामी 4 नम्बरको यो हाइमास्ट फाउन्डेसनतर्फ छौँ र अहिले रिपोर्टिङ गर्ने क्रममा यसरी यहाँतर्फ कामहरू भइरहेको छ। सक्नुहुन्छ अहिले 6 नम्बर हाम्रो जुन हाइमास्ट छ त्योतर्फ चाहिँ प्यानल फाउन्डेसनहरू मिलाउने कामहरू भइरहेको छ। साथै एउटा प्यानल फाउन्डेसनमा प्यानल बक्स पनि जडान गरिसकेको छ भने आज फेरि यो प्यानल फाउन्डेसन चाहिँ मिलाएर राख्ने काम चलिरहेको छ। साथै चलिरहेको छ ट्युब मैदानतर्फ अनेक कामहरू। अहिले ट्युब मैदानतिर घेरबारका कामहरू चलिरहेको छ, रङरोगनका कामहरू चलिरहेको छ र आज यहाँनिर निकै कामहरू 1 नम्बरतर्फ फाउन्डेसन राखिसकेका छन्। जुन प्यानल फाउन्डेसनका कामहरू थियो 1 नम्बरतर्फ त्यो पनि राखिसकेको हामी तपाईहरुलाई देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। 6 नम्बरमा एउटा फाउन्डेसन राखिसकेका र अहिले अर्को फाउन्डेसनका लागि स्पेस नमिलेको भएर यसलाई हल्का सार्ने काम चलिरहेको छ। तपाईहरुलाई देखाए यो दृश्य। हामी अहिले 6 नम्बरतर्फ रहेको छौँ। यसरी अहिले प्यानल बक्सलाई यो फाउन्डेसनको साइडबाट पूर्ण रूपमा बाहिर निकालेर राखिएको छ। यसरी अब प्यानल फाउन्डेसनका यी फिताहरू अहिले निकाल्ने क्रम छ। यसलाई चाहिँ के कारणले अहिले निकालेको हो त्यसको आधिकारिक जानकारी तपाईहरुमाझ दिने नै छु। हालका लागि चारवटा फाउन्डेसन जुन राखिएको थियो त्यसमध्ये एउटा फाउन्डेसन निकालेको छ र स्पेस बनाउने काम चलिरहेको छ। यहाँनिर अहिले यो जुन कामहरू भइरहेको छ त्यसमा यो प्यानल फाउन्डेसनको जुन एङ्गलमा जुन चाहिँ साइज मिलाएर राख्न पर्ने थियो त्यो नभएका कारणले केही स्पेस अभावका कारणले यो प्यानल फाउन्डेसन निकालेको जस्तो देखिन थालिसकेका छन्। अब बिस्तारै यहाँनिर पूर्ण फेरि प्यानल फाउन्डेसन राख्ने काम सुचारू हुनेछ। आज हाम्रो 6 नम्बरतर्फ चाहिँ यो जुन प्यानल बक्स छ त्यो निकालिएको छ। देख्न सक्नुहुन्छ यहाँनिर यो अहिले निकालेर राखेको अवस्था छ भने एउटा प्यानल फाउन्डेसन माथि प्यानल बक्स जडान चाहिँ भइसकेको पनि छ। यो 1 नम्बरतर्फ अहिले प्यानल फाउन्डेसन राखेर यो प्यानल फाउन्डेसनलाई पुर्ने काम पनि सुरु भइरहेको छ। यहाँनिर आजबाट फ्लोर लाइटतर्फको कामहरू सबै बिस्तारै बिस्तारै सुरुवातमा ल्याइएको छ। अब हामीसँग एनपिएल नजिकै गर्दाखेरि 1 नम्बरतर्फबाट यसरी कामहरू अगाडि बढाइएको छ र 2 नम्बरमा पनि फाउन्डेसन राख्ने काम चलिरहेको छ। सबै भूभागतर्फ फाउन्डेसनको काम सकाएर प्यानल बोर्ड राख्ने काम चाहिँ अगाडि बढाइन्छ। हाम्रो 6 नम्बरतिरबाट एउटा जुन प्यानल फाउन्डेसनहरू निकालेर अहिले डोजर फेरि अर्को हाइमास्टको फाउन्डेसनतर्फ गइसकेका छन्। देखाउन चाहे तपाईँहरूलाई यहाँनिर फित्ता पनि बोकेर यो डोजर यता 5 नम्बरतर्फ गएको छ। तपाईँहरूलाई देखाउन चाहे के चाहिँ आज काम भइरहेको छ भन्ने बारे। अहिले ट्युब मैदानको दृश्य देख्न सक्नुहुन्छ। यो ग्रास कटिङ भए लगत्तै देखिएको यो दृश्य र बीचमा चाहिँ यो पिच निर्माणका लागि ग्रासलाई काटेका छैनन् भने ठाउँ ठाउँमा यसरी पानी लगाइएको छ। पिच सुक्खा भएको कारणले ठाउँ ठाउँमा चाहिँ पानी लगाइएर पिच सुन्दर बनाउने कामहरू चलिरहेको छ। यतापट्टि जालीमा कलर लाउने काम पनि सुरु भइसकेको छ। केही दिनदेखि रोकिएका यी कामहरू आज सुरु भइसकेका छन् भने अब एनपिएल नजिकै गर्दाखेरि बिस्तारै बिस्तारै यस्तो कामहरू अगाडि बढाइने र तिहारपछि चाहिँ आज निकै कामहरू भइरहेको छ। टियु मैदानतर्फ तपाईँहरूलाई पनि देखाउन चाहे भने निकै रिपोर्टरहरू अहिले यसरी टियु मैदानतर्फ रिपोर्टिङका क्रममा आइरहनु भएको छ। यो दृश्य तपाईँहरूलाई देखाउँदैछु। र अहिले यो कुर्सीहरूलाई पनि केही निकालिएको अवस्थामा देखिन्छ। यो कुर्सी चाहिँ माथि र तल गरेर सम्पूर्ण कुर्सीहरू जडानका लागि अगाडि बढाइनेछ। हालका लागि यो कुर्सीका केही सदुपयोग नभएका हुनाले अब एनपिएलका लागि चाहिँ यो माथि भूभागतर्फ कुर्सी राख्ने काम पनि अगाडि बढाउने भनेर जानकारी आउन थालिसकेको छ। साथीहरूलाई देखाए अहिले ट्युबको अवस्था। यहाँनिर रोलर लगाएसँगै ग्रास कटिङ र रोलर लगाएसँगै ट्यु मैदान निकै सुन्दर देखिन थालिसकेको छ। र आजबाट यतातर्फ देखाउन चाहे आजबाट फेरि पेन्टको काम सुरु भइसकेको छ। यो जालीहरू छ, यो जालीमा चाहिँ प्राइमर लगाउने काम फेरि सुरु भइसकेको छ। यो सँगसँगै अब पुरै हाम्रो यो जुन घेरबार छ, दोस्रो घेरबार, यो जुन अन्तिम घेरबार छ ट्युको साइडमा जस्ता निकालेर राखेको भूभागतर्फ अब सबै प्राइमरको कामहरू अगाडि बढाइन्छ र यो खाली भूभागमा पनि जाली लगाउने कामलाई अगाडि बढाउने भनेर कुरो आइसकेको छ साथीहरू। र ट्यु मैदानको अहिलेको अवस्था देख्न सक्नुहुन्छ, दिन प्रतिदिन सुन्दर सुन्दर हुँदै जान थालिसकेको छ हाम्रो ट्यु। देख्न सक्नुहुन्छ साथीहरू, अहिले 5 नम्बर, यो जुन 4 नम्बर हाइमास्ट छ, बत्ती जडानयुक्त यो हाइमास्टमा पनि अहिले यसरी हाम्रो फाउन्डेसन राखिसकेको फाउन्डेसन निकाल्ने काम हुँदैछ र यसको वास्तविकता के छ त्यो तपाईँहरू माझ म बुझेर बताउने छु। हालका लागि 6 नम्बर र 4 नम्बरबाट चाहिँ यसरी हालिसकेका फाउन्डेसनहरू निकाल्ने काम भइरहेको छ। तपाईँहरू माझ यो अपडेट लिएर आइरहेको छु। चारवटा फाउन्डेसनहरू यहाँनिर राखिसकेका थिए। हालसालै यो तिहारभन्दा अगाडि फाउन्डेसन राख्ने काम यो तर्फ भएको थियो भने आज यो फाउन्डेसनहरू निकाल्ने काम भइरहेको। 4 नम्बरतर्फ फाउन्डेसन दुईवटा मात्रै राखेको थियो, 5 नम्बरतर्फ दुईवटा मात्रै राखिएको थियो, त्यो तर्फ काम भएको छैन भने यो 4 नम्बरतिर र 6 नम्बरमा एकवटा फाउन्डेसन चाहिँ अहिले निकाल्ने अवस्था चलिरहेको छ। सायद यतातर्फको यी फाउन्डेसनहरू चाहिँ केही नमिलेको हुनाले यो मिलाउने काम चलिरहेको जस्तो देख्न पनि सकिन्छ। र यहाँनिर इन्जिनियर हुनुहुन्छ, उहाँको निर्देशनमा फाउन्डेसनहरूलाई चाहिँ केही चलाएको जस्तो पनि देखिन्छ र फिता पनि बिस्तारै लुज गरिँदैछ यता। अहिले टियु मैदानमा एनपिएल नजिकै गर्दाखेरि हाम्रो हिमालयन टिभीका सहकर्मीहरू पनि आइराख्नुभएका छ भने तपाईँहरूले यता हाम्रो 4 नम्बरतर्फ फाउन्डेसन मिलाउने र हाम्रो 6 नम्बरतर्फ चाहिँ फाउन्डेसन निकाल्ने काम पनि तपाईँहरूलाई देखाइरहेका छौँ। कसरी अहिले फ्लड लाइटतर्फका कामहरू भइरहेका छन् भने हाम्रो अर्थिङका काम चाहिँ आज करिब करिब सकाउन लागिसकेका छन्। जुन अर्थिङका कामहरू चलिरहेको थियो त्यो पावर हाउसतर्फ सकिरहेका छन् भने आज यो फाउन्डेसनको सबै कामहरू सकाए लगतै प्यानल बक्सहरू जडान गर्ने चाहिँ यहाँ योजना रहेका हुनाले सबैलाई लाइनिङ मिलाएर राख्ने कामहरू पनि चलिरहेको छ। र कुरा आयो फ्लड लाइटतर्फको, फ्लड लाइटतर्फका अब काम चाहिँ मङ्गलबार, सायद मङ्गलबारबाट हुने जस्तो पनि देखिन थालिसकेको छ। 6 नम्बरको फ्लड लाइटमा एरियल लाइट रात र दिन दुवै बखतमा बलिरहेको हामीले देख्न पाइरहेका छौँ। साथै जुन हाम्रो 1 नम्बरको हाइमास्ट पोल छ त्यसमा फ्लड लाइट चाहिँ फ्लड लाइटको टपमा रहेका यो एरियल लाइट चाहिँ जलेका छैनन् भने बिस्तारै बिस्तारै टियु मैदान अब एनपिएल आउन लागेसँगै चम्किँदै झन्झन राम्रो राम्रो बन्दै गएको पनि देख्न पाइरहेका छौँ। र घेरबारको जुन कामहरू छ त्यो चाहिँ अब बिस्तारै भोलिबाट अगाडि बढाइनेछ। हालका लागि मेजर काम भनेको यी नै रहेको छ। यो इस्ट जोन ठ्याक्कै पछाडि जुन हाम्रो हाइमास्ट 55 मिटरको हाइमास्ट पोल छ त्योभन्दा अगाडि तिहारसम्म यहाँसम्म राखिएका यी पोल जडानको प्रक्रिया पनि अगाडि बढिसकेको छ। देख्न सक्नुहुन्छ आज यतातिर होल पासमा रड राखेर जाम गरेको अवस्था छ भने यो जुन रोड छ यो रोडको साइडै साइड चाहिँ बाउन्ड्री रहनेछ। यो सम्पूर्ण बाउन्ड्री टियुभित्र पर्नेछ भने यहाँनिर पनि अब यो जुन स्पेस रहेको छ यो पार्किङका लागि राखिएको स्पेस, यसमा जानलाई छुट्टै गेटको निर्माण हुनेछ र हालका लागि चाहिँ यसरी ठाउँ ठाउँमा गेटहरू बनाएर यो तर्फको काम पनि अगाडि बढ्ने भनेर जानकारी आउन थालिसकेको छ। देख्न सक्नुहुन्छ अवस्था अहिले आजको लागि काम यति रहेको छ भने भोलि पनि यो तर्फको कामहरू अगाडि बढ्नेछ साथीहरू। बिस्तारै बिस्तारै एनपिएल आउने सुरसार चलेसँगै बिस्तारै अब चल्नेछ टियु मैदानतिरको रफ्तार, काममा रफ्तार, हरेक तर्फ रफ्तार, सरसफाइमा रफ्तार। टियु मैदान अब चाँडै नै बन्नेवाला छ साथीहरू। यसरी अहिले हाम्रो जुन एफ ब्लकको साइडमा रहेका यी फाउन्डेसनतर्फ पनि गेट प्रवेशका लागि यसरी होल पास राखिसकेको छ। अर्को एउटा स्ट्यान्ड थपिएको अवस्था छ भने पहिला यो भाग चाहिँ खाली थियो र अब जाली लगाउने काम पनि चाँडै सुरु गरिँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले पुरै भरिसकेको अवस्था छ। आज जुन काम रहेको छ त्यो भनेको हाम्रो यहाँदेखि अगाडिको काम चाहिँ आजबाट बढाइएको छ। यसरी अब हाम्रो चेकपोस्टसम्म जुन सेक्युरिटी चेकपोस्ट थियो त्यो तर्फसम्म पनि अहिले लगेर राखिसकेको छ। यहाँबाट अब घेराबारको काम हुन्छ र बाटो भनेको हाम्रो एफतर्फ आउने बाटो भनेको यताबाट हुनेवाला छ। तपाईँहरूलाई देखाएँ।